कार्यक्रम ख्रीस्टमस सुसन्देश।
लौ सुन साथी सत्यको बाणी, यो तिम्रै लागि हो। गरिब र धनी सबैको लागि जीवनको पानी हो।
ईश्वरको पुत्र आएथे धरती, कोहीले चिनेन। पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझ लौ।
माया र मोह बाँचुन्जेलसम्म संसारमा दुई दिनको, धर्म र कर्म सबै व्यर्थ छ, यो कुरा बुझ लौ।
धर्म र कर्म सबै व्यर्थ छन्, यो तिमी बुझ लौ। ईश्वरको पुत्र आएथे धरती, कोहीले चिनेन।
पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझ लौ।
ईश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो,
आफ्नै एउटै पुत्रलाई हाम्रो निम्ति दिइहाल्नुभयो नि लै, हाम्रो निम्ति दिइहाल्नुभयो।
उहाँमाथि विश्वास गर्ने नाश हुने छैन नै, पाउनेछन्
ती सबैले अनन्त जीवन, अनन्त जीवन।
कार्यक्रम ख्रीस्टमस सुसन्देश।
कार्यक्रम ख्रीस्टमस सुसन्देश सुनेर बसिरहनुहुने सम्पूर्ण श्रोताहरूमा म पास्टर महेन्द्र कुमालको तर्फबाट न्यानो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। यहाँहरू सबैलाई जय मसीह, साथै नमस्कार। विगतका वर्षहरूमा जस्तै ख्रिसमसको रमाहट र उत्सव हाम्रो माझमा फेरि फर्किआएको छ। हाम्रो मण्डली, घर आँगन र हामी बस्ने कोठाहरू झिलिमिली बत्ती, क्रिसमस ट्री र सुन्दर फूलहरूले सजिएका छन्। यही रमाहटको हृदय लिएर आज म तपाईँहरूको सामु उपस्थित भएको छु। यसै अवसरमा म यहाँहरूलाई क्रिसमस साथै नयाँ वर्ष 2025 को हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। साथै म यसै कार्यक्रम मार्फत यहाँहरूलाई परमेश्वरको वचनबाट यो सन्देश पनि दिन चाहन्छु कि परमेश्वरले हामीलाई अत्यन्तै प्रेम गर्नुहुन्छ। उहाँको प्रेमको अनुभूति गर्न हामी कतै टाढा गइराख्नु जरुरी छैन प्रियहरू।
यदि हामीले हरेक दिन हामीलाई नभई नहुने कुराहरूको सूची बनाउने हो भने पृथ्वी र यसमा उपलब्ध भएको हावा, पानी र खाने चिजबिजहरूलाई हामीले छुटाउनै मिल्दैन। यी कुराहरू हामीलाई बाँच्नको लागि नभई हुँदैन। हामी यस संसारमा आउँदा मलाई त बाँच्नको लागि हावा, पानी र खाना त नभई हुँदैन भनेर हामीले आमाको गर्भबाट बोकेर ल्याएका होइनौँ। हामी यस संसारमा आउँदा रित्तै आएका थियौँ। हामीलाई चाहिने हावा, पानी र खाने चिजबिजहरू पहिलादेखि नै यस संसारमा उपलब्ध थियो। यी कुराहरूलाई न त हाम्रा आमाले बाबाले बनाएका हुन्, न त हामी आफैले नै बनाएका हौँ। बाइबल धर्मशास्त्रले यसरी भन्दछ, यस संसार र यहाँ भएका सबै कुराहरूलाई बनाउने त परमेश्वर नै हुनुहुन्छ। उहाँले हरेक बोट बिरुवाहरू त्यसको फलमा नै बिउ पनि राखिदिनु भयो। हजारौं पुस्ताहरू आए, बितेर गए, तर यी फलहरू आज पनि छन्। यसकारण उहाँले दिनुभएको बिउलाई हामी रोप्छौँ, तर उमार्ने उहाँ हुनुहुन्छ। हामी गोडमेल र हेरचाह गर्छौँ, तर वृद्धि र फल दिने चाहिँ परमेश्वर नै हुनुहुन्छ। यस संसार र यहाँ भएका कुराहरू मात्र होइन प्रियहरू, हामीलाई बनाउने पनि स्वयं परमेश्वर नै हुनुहुन्छ। हाम्रा बाबा आमा त केवल हामीलाई यस संसारमा ल्याउनको निम्ति परमेश्वरले प्रयोग गर्नुभएका एक महत्त्वपूर्ण माध्यमहरू हुन्, जसको आदर गर्न परमेश्वरले हामीलाई सिकाउनु भएको छ अनि हामी उहाँहरूलाई आदर गर्छौँ। तर बाइबल धर्मशास्त्रले भन्दछ, उहाँले हामीलाई आमाको गर्भमा अद्भुत र भयानक रीतिले सृष्टि गर्नुभएको हो। बनाउने व्यक्तिलाई मैले के बनाउँदैछु भन्ने कुरा राम्रोसँग थाहा हुनुपर्ने हो। तर जब हामी गर्भमा थियौँ, हाम्रा बाबा आमालाई नै हामी को हौँ र हामी कसरी बनिँदैछौँ भन्ने कुरा थाहा थिएन। सायद हामी जन्मदा हाम्रा बाबा आमा समेत छक्क परे होलान्, तर परमेश्वर छक्क पर्नु भएन, किनकि हामीलाई अस्तित्वमा ल्याउनुहुने स्वयं उहाँ हुनुहुन्छ, जसले सुन्दर योजनाको साथमा एउटा विशेष उद्देश्यको निम्ति हामीलाई यस संसारमा ल्याउनु भएको छ। अनि हाम्रो जीवनको मुख्य उद्देश्य भनेको नै जसले हामीलाई चाहिने सबै थोक र यो अमूल्य जीवन दिनुभयो, केवल उहाँलाई महिमा दिनु र उहाँमा नै आनन्दित हुनु हो। तर बाइबल वचन यशायाह 1:3 पदमा परमेश्वरले आफ्नो मनको गुनासो यसरी हामीसँग पोख्नु भएको छ। उहाँ भन्नुहुन्छ, गोरुले बरु आफ्नो मालिक चिन्छ अरे, पशुले बरु धेरै मान्छेको भिडमा पनि आफ्नो मालिक को हो भनेर हेरेर चिन्छ। उसले आफ्नो मालिकको आवाज हो कि होइन भनी छुट्याउन सक्छ। तर दुःखको साथमा परमेश्वर भन्नुहुन्छ, मैले बनाएका मेरा मानिसहरूले मलाई चिन्दैनन्, उनीहरूले मलाई भुलेका छन्, उनीहरू मबाट तर्किएर गएका छन्। हुन पनि हो प्रियहरू, हामी धेरैजसोले वास्तवमा सत्य परमेश्वरलाई चिन्न सकेका छैनौँ, किनकि परमेश्वर भनेको हामी लगायत यस संसारमा भएका सबै थोकलाई बनाउने अर्थात् सृष्टि गर्ने सृष्टिकर्ता हुनुहुन्छ। हामीले कहिल्यै पनि परमेश्वरलाई बनाउनै सक्दैनौँ। हामीले बनाएका कुनै पनि कुरा परमेश्वर हुनै सक्दैन। सृष्टिकर्ता भन्नाले न त उहाँको सुरु छ न त अन्त्य छ, बरु उहाँ नै सबै कुराको आदि र अन्त्य हुनुहुन्छ। तर विडम्बना, हामी यति व्यस्त हुन थालेका छौँ कि हामीलाई यस कुराको विषयमा घोरिएर विचार गर्ने र केलाउने समय नै छैन। प्रियहरू, हामी यस संसारमा आआफ्नो सपना पूरा गर्न दौडधुप गर्नेहरूको भिडमा उभिरहेका छौँ। जब हामीले यस संसारमा पाइला टेक्यौँ, हुर्कदै बढ्दै जाने क्रममा हामीले पनि आआफ्नै जीवनका सपनाहरू कोरेका छौँ। यसरी आफैले बुनेका सपनाहरू पूरा गर्न हामी हरेक दिन व्यस्त छौँ। पूरा होला या नहोला, तर हामी सबैजना आफ्नो मनोकामना पूरा गर्नको लागि दिनरात लागि परेका छौँ, किनकि हामीलाई पनि यस समाजमा केही गरेर देखाउन मन छ। भलै हाम्रा मनका चाहना र सपनाहरू व्यक्तिपछि फरक होलान्, तर त्यो पूरा भएको हेर्ने मनको धोको भने सबैको एउटै छ। यस्तो समयमा आज म तपाईहरूलाई एउटा अनुरोध गर्न चाहन्छु। एकपल्ट केही समय लिएर घोरिएर विचार गर्नुहोस् त, वास्तवमा तपाईँ यस संसारमा आउनुको उद्देश्य के हो? अहिले धेरै मानिसहरू संसारकै धनी मानिस बन्ने उद्देश्यका साथ लागि परेका छन्।
वास्तवमा उनीहरू संसार हात पार्न चाहन्छन्। तर परमेश्वरको वचन लुका 9:25 भन्दछ, एक मानिसले सारा जगत प्राप्त गरेर आफैलाई चाहिँ नाश पार्छ वा गुमाउँछ भने उसलाई के लाभ हुन्छ र? हुन त हामीले संसार र यहाँ भएका कुराहरू हासिल गर्नु हुँदैन भन्न खोजिएको होइन, परमेश्वरले यसरी भन्न खोज्नु भएको होइन। तर यस संसार, हुन त हामीले यस संसार र यहाँ भएका कुराहरू हासिल गर्नु हुँदैन भन्न खोजिएको होइन। परमेश्वरले हामीलाई यसो भन्न खोज्नु भएको होइन। यस संसार र यहाँ भएका सबै थोकहरू त परमेश्वरले हाम्रै उपभोगका लागि दिनुभएका आशिषहरू हुन्। तर यसलाई हासिल गर्न भागदौड गर्दा गर्दा हामी धेरै जसोले हाम्रो जीवनको उद्देश्य नै भुलेका छौँ। अझ भनौँ भने कतिले त आफ्नो आत्मा नै गुमाएका छन्, जुन अत्यन्तै दुःखदायी कुरा हो। सारा जगत हात पारेर केही समय ऐश आराम र विलासिताको जीवन जिए तापनि यस संसारबाट विदा भएर गएपछि हाम्रो आत्मा सदाको लागि नरकमा छटपटिनु पर्यो भने हामीलाई के लाभ भयो त? सबै कुरा व्यर्थ हुनेछ प्रियहरू, किनकि स्वयं प्रभु येशूले नरकको विषयमा यसरी भन्नुभएको छ, त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। हाय, यस्तो डरलाग्दो मृत्युबाट हामीलाई कसले बचाउन सक्छ? हामीलाई यो अनन्तको मृत्युबाट बचाउन सक्ने केवल येशू ख्रीष्ट मात्र हुनुहुन्छ। उहाँले हामीलाई यति धेरै प्रेम गर्नुहुन्छ कि हामी कोही पनि नष्ट नहौँ तर सदाको लागि बाँचौँ भन्ने उहाँ चाहनुहुन्छ। हामी चाहे विश्वास गरौँ या नगरौँ, सत्यता चाहिँ यही हो कि ख्रीष्ट येशू बिना कोही पनि स्वर्गको राज्यमा प्रवेश गर्नै सक्दैन। किनकि बाइबल धर्मशास्त्रमा स्वयं परमेश्वर येशू ख्रीष्टले नै बाटो, सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि, एकजना पनि पिता कहाँ आउन सक्दैन भनी दावी गर्नुभएको छ। अनि यस कुरामा परमेश्वर असत्य ठहरिनु असम्भव छ। अनि यस कुरामा परमेश्वर असत्य ठहरिनु असम्भव छ, किनकि परमेश्वर जे बोल्नुहुन्छ त्यो पुरा गर्नुहुन्छ। उहाँ चाहिँ बोलीको पक्का हुनुहुन्छ प्रियहरू। अर्को यथार्थ बाइबल धर्मशास्त्रले यो पनि बताउँछ कि हामी सबैजना पापी छौँ। हामी पापी मानिसको पाप क्षमा नभएसम्म उसलाई परमेश्वरको राज्यमा प्रवेश गर्ने अनुमति छैन, किनकि परमेश्वर पवित्र हुनुहुन्छ र हामी पापी मानिस पवित्र परमेश्वरको सामु जीवित रहनै सक्दैनौँ। परमेश्वरको राज्यमा प्रवेश गर्न हाम्रो पाप क्षमा हुनु आवश्यक छ र मानिसको पाप क्षमा गर्ने एकमात्र अधिकार केवल येशू ख्रीष्टलाई मात्र छ। तपाईलाई लाग्न सक्छ कि मैले त जानीबुझी कुनै पाप गरेकै छैन, काटमार पनि गर्दिन, मासु पनि खाँदिन, त म कसरी पापी भएँ? प्रियहरू, यो त हाम्रो बुझाइ मात्र हो, तर वास्तविकता चाहिँ यो हो कि हामी यस संसारमा आएर गलत काम गरेको कारणले मात्र पापी भएका होइनौँ। हामी जन्मदा नै खराब विचार, लोभ, ईर्ष्या, डाहा, घमण्ड यस्ता थुप्रै पाप स्वभाव लिएर जन्मिएका छौँ। यसकारण के बालक, के जवान, के वृद्ध, हामी सबैले परमेश्वरको विरुद्धमा पाप गरेका छौँ। र बाइबल धर्मशास्त्र रोमी 6:23 यसरी भन्दछ, पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। प्रियहरू, हामी पापी मानिसको कमाई त केवल मृत्यु पो रहेछ। हामी पापी मानिसले कमाएको ज्याला त मृत्यु मात्र हो। वास्तवमा भन्ने हो भने हामीलाई त परमेश्वरले मृत्यु नै दिँदा पनि अन्याय हुने थिएन, तर हामीलाई बनाउनु हुने परमेश्वरले हामीलाई मरेको र सदाको लागि नष्ट भएको टुलुटुलु हेरेर बस्न सक्नु भएन। बरु हामी मानिसले गरेको पापको ज्याला मानिसले नै तिर्नुपर्ने भएको कारणले गर्दा उहाँ तपाईँ र मलाई बचाउन स्वर्गको वैभवलाई छोडेर मानिस बनी यस संसारमा 2000 वर्ष पहिले जन्म लिनुभयो। यही नै हामी सबैको लागि खुसीको खबर हो। क्रिसमसको उत्सव र रमाहटको एकमात्र कारण येशू ख्रीष्ट र उहाँको जन्म नै हो। यसकारण त हामी क्रिसमस नमनाइरहन सक्दैनौँ, किनकि हामी सबै पापको बन्धनमा परेका थियौँ। यस बन्धनबाट छुटकारा पाउने हामीसँग कुनै पनि उपाय थिएन। हाम्रो धर्म र कर्मले हामीलाई परमेश्वरको सामु धर्मी साबित गर्न सक्दैन थियो।
हरेक दिन जतिसुकै धर्म कर्म गरे तापनि हामी परमेश्वरको दृष्टिमा केवल पापी मानिस थियौँ, किनकि हामी हरेक दिन चुक्ने र भुल गर्ने मानिस हौँ। यसकारण हामी पापी मानिसलाई बचाउन स्वयं परमेश्वर येशू ख्रीष्ट स्वर्गदेखि यस संसारमा आउनुभयो। हामी मर्नुपर्ने ठाउँमा उहाँ मरिदिनु भयो ताकि हामी बाँच्न सकौँ भनेर। उहाँले हाम्रो पापको ज्याला तिरिदिनु भयो ताकि हामी धर्मी ठहरिन सकौँ भनेर। यसकारण जसले येशू ख्रीष्ट मेरो निम्ति आउनुभयो र मेरो साटोमा उहाँले दण्ड भोगिदिनु भयो भने उहाँको बलिदानमाथि विश्वास गरेका छन्, अब उसो उनीहरूलाई दण्डको आज्ञा छैन, किनकि उनीहरूका निम्ति उहाँले 2000 वर्ष पहिले नै सम्पूर्ण दण्ड भोगिदिइसक्नु भएको छ। यसकारण आजदेखि नै हाम्रो धर्मकर्म, हामीसँग भएको बल, बुद्धि र धनमा घमण्ड गर्न छोडेर प्रियहरू, हामी परमेश्वरको सामु आउँ, किनभने यी सबै कुराहरू एक दिन बितेर जानेछन्। हामीलाई हाम्रो बल, बुद्धि र धनले, हामीलाई हाम्रो बल, बुद्धि र धनले होइन, केवल येशू ख्रीष्टमा गरेको विश्वासले परमेश्वरको क्रोधबाट बचाउँदछ। प्रियहरू, यो सामान्य कुरा होइन। जीवित परमेश्वरको हातमा पर्नु डरलाग्दो कुरा हो। जीवित परमेश्वर यति शक्तिशाली र यति न्यायी परमेश्वर हुनुहुन्छ कि उहाँको हातमा पर्नु भन्ने कुरा, उहाँको न्यायमा पर्नु भन्ने कुरा सामान्य कुरा होइन। यस संसारमा धेरै मानिसहरू आए, म नै परमेश्वर हुँ भनी दाबी गरे, ती सबै मृत्युदेखि हार खाएर मरेर गए। तर येशू ख्रीष्ट मरेको मरे हुनु भएन। 3 दिनमा उहाँले मृत्युलाई जितेर जीवित भई उठ्नुभयो। उहाँले यो साबित गरिदिनु भयो कि मृत्युसँग हार खाने कोही पनि परमेश्वर हुनै सक्दैन। मृत्युलाई जितेर स्वर्गमा जानुभन्दा पहिले उहाँ 40 दिनसम्म मृत्युलाई जितेर स्वर्गमा जानुभन्दा पहिले उहाँ 40 दिनसम्म मानिसहरूको बीचमा हिँडडुल गर्नुभयो। उहाँले मानिसहरूले उहाँलाई देखे, छोए, उनीहरूले मानिलिए कि उहाँ मात्र केवल जीवित र सत्य परमेश्वर हुनुहुन्छ, किनकि योभन्दा अगाडि कसैले पनि मृत्युलाई जितेर जीवित भएको उनीहरूले देखेका थिएनन्। यसैले त बाइबल धर्मशास्त्रका धेरै पुस्तकहरू तिनै मानिसहरूको गवाईले भरिएको छ, जसले आफ्नै आँखाले परमेश्वरलाई देखे, जसले आफ्नै आँखाको सामुन्ने जीवित भएको येशू ख्रीष्टलाई देखे, जसले आफ्नै सामु येशू ख्रीष्टलाई छोए र मानिलिए कि उहाँ मात्रै सत्य र एकमात्र उद्धारकर्ता हुनुहुन्छ भनेर। यसकारण प्रियहरू, समय छँदै आफ्नो हृदयलाई नम्र बनाएर उहाँमा फर्कनुहोस्। उहाँलाई आज नै विश्वास गर्नुहोस्। हामीलाई थाहा छैन उहाँ फेरि कहिले आउनुहुनेछ, तर स्वर्गका परमेश्वरले एक दिन म निश्चय नै चाँडै आउनेछु भनी दाबी गर्नुभएको छ। जब उहाँ फेरि आउनुहुनेछ, बाइबल धर्मशास्त्रले भन्दछ कि निफन्ने नाङ्लो उहाँको हातमा हुनेछ। एक किसानले खलामा गहुँ र भुसलाई छुट्याए जस्तै एक दिन उहाँले विश्वास गर्ने र नगर्ने व्यक्तिहरूलाई छुट्याउनुहुनेछ। विश्वास गर्नेहरू उहाँसँग हुनेछन् र विश्वास नगर्नेहरू नरकको आगो र गन्धकमा फालिनेछन्। यसकारण समय छँदै आफ्नो जीवन येशूलाई दिनुहोस्। उहाँले तपाईँलाई यिनै वचनको माध्यमद्वारा आज पनि बोलाइरहनु भएको छ। उहाँ तपाईँ नष्ट भएको होइन, तर बाँचेको हेर्न चाहनुहुन्छ, किनभने तपाईँलाई परमेश्वरले अत्यन्तै प्रेम गर्नुहुन्छ। व्यवस्था 30:19 परमेश्वर यसो भन्नुहुन्छ, आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूका विरुद्धमा साक्षी राख्दछु कि मैले तिमीहरूका अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब के रोज्ने हो? रोज्ने पालो र निर्णय तपाईँको हातमा। मेरो प्रार्थना यो छ कि तपाईँहरूले जीवन नै रोज्नु भएको होस्, ताकि तपाईँको भलो होस् र बाँकी जीवन आशिषमय बनोस्। आमेन।